महाकरुणा भनेको साधारण मान्छेमा करुणा एकदमै कम हुन्छ।
महाकरुणा भनेको हामी साधारण मान्छेमा करुणा भन्ने कुरा नै एकदमै कम हुन्छ। आफ्नो परिवार, आफ्नो श्रीमान श्रीमती, आफ्नो आमा बुवाप्रति अलिअलि करुणा मात्र हामीमा हुन्छ भने महाकरुणा हामीमा अझै पनि हुँदैन।
गाउँतिर धेरै आमा बुवातिर तर महाकरुणा तर बोधिसत्वले महाकरुणा प्रतिलाभ भनेको स्वभावले आफ्नो स्वभावले गर्नुपर्छ।
तर बोधिसत्वहरूले महाकरुणा प्रतिलाभ भनेको आफ्नो स्वभावमै विकास गरेर लानुपर्दछ, आफ्नै स्वभावको रूपमा ग्रहण गर्नुपर्दछ र यसको निमित्त निरन्तर कोसिस गरिरहनु पर्दछ।
एउटा कोसिस गर्नुपर्छ। अभ्यास
अभ्यास गर्दै गर्दै हामीमा नेचुरल्ली स्वभावमा नै महाकरुणा विकास हुन्छ।
महाकरुणा नेचुरली स्वभावले बनिन्छ।
यसरी विकास भएको अवस्थालाई नै महाकरुणा प्रतिलाभ भएको भनेर भनिन्छ।
अवस्था महाकरुणा प्रतिलाभ
यसो हुने नै बोधिसत्वेन महासत्वेन सर्वे सत्वेषु कृपा करुणा परिपूर्णी करितव्या।
जाँदा कृपा परिपूर्ण
यसरी बोधिसत्व महासत्वहरूले कृपा करुणा अर्थात् मैत्री र करुणा पुरा गर्दै जानुपर्दछ।
कृपा करुणा मैत्री पुरै।